यो साह्रै राम्रो काम हो। यो आजभन्दा धेरै पहिला नै गर्नुपर्ने काम हो। यो बत्तीको तार चाहिँ अन्डरग्राउन्ड गर्ने बित्तिकै गाडीको सुविधाको लागि राम्रो हुन्छ। कुनै पनि घरहरूमा डिस्टर्ब भएन।
तार अन्डरग्राउन्ड लग्ने कुरा एउटा सकारात्मक कुरा हो, किन भनेपछि बाटोमा हिँड्दा पनि तारहरू कुन केसको तार हो भन्ने पनि यहाँ निर्क्योल गर्न अप्ठ्यारो हुन्थ्यो। एउटाको तार बिग्रियो भने पनि अर्कोको तार सबै बन्द गर्नुपर्ने, एउटा टेलिभिजनको तार बिग्रियो भने पनि विद्युत नै बन्द गर्ने खालको स्थिति हुन्थ्यो। हामीहरूले यहाँनिर देख्न सक्छौँ अगाडि कस्तो छ भनेपछि तार नै झुकेर यहाँसम्म पुगिसकेको छ, मान्छेको टाउकासम्म जाने खालको स्थितिमा छ। अब त्यसलाई अन्डरग्राउन्ड गऱ्यो भनेपछि, यदि अन्डरग्राउन्ड गर्दैन थियो भनेपछि त्यहाँ केही कारण सकहरू हुन सक्ने एउटा सम्भावना पनि थियो।
तारहरू जब माथि झुन्डिरहेको थियो प्रब्लम त भइरहेको थियो होइन, कहिलेकाहीँ चुँडिने, कहिलेकाहीँ तल आउने, एकदम गज्याङ्गै भएर बसिरहेको थियो होइन। अब तल राख्दा पनि कसरी राख्ने कुरा हो, जस्तै उनीहरूले होमवर्क गरे कि गरेन, अब जस्तै मेलम्चीको पानी खनेर त्यतिकै पिच छोडिदिने हो कि अब बाटो मुनि राखेपछि केही बिग्रियो भने फेरि खनेर निकालेर बनाउनु पनि पर्छ, त्यसको लागि कस्तो गर्ने हो त उनीहरूले? एक किसिमले अब स्टेप त उनीहरूले राम्रै लिइरहेछ, तर कतिसम्म चाहिँ अब उनीहरूले पछि केही बिग्रियो ओऱ्यो भने बनाइसकेपछि कतिको अब जस्तो हो नि त एउटा तार हालेपछि फेरि अरू पनि तार हाल्नुपर्छ, त्यो कसरी गर्ने उनीहरूले? त्यो एउटा व्यवस्थापन गर्ने गरी नै गरेको छ भने त एकदम राम्रो हो।
यो एकदमै राम्रो कुरा हो, किन भन्दाखेरि यो तारले जसरी हाम्रो सहर हाम्रो देश चाहिँ कुरूप स्टाइलले देखेको छ, विदेश हेर्ने र हाम्रो देश हेर्ने भने जुन कम्पेयर गर्ने हो भने विदेशको जुन सौन्दर्यता छ त्यो सौन्दर्यता चाहिँ हाम्रो देशमा देखिरहेको थिएन। यो तारलाई चाहिँ हामीले अन्डरग्राउन्ड गरेर लाने बित्तिकै हाम्रो सहर पनि स्वच्छ हराभरा देखिने भयो र जसरी हाम्रो देशमा लोड सेडिङ मुक्त भयो, यो तार पनि अन्डरग्राउन्ड भएर मुक्त हुने हो भनेदेखि सहर राम्रो हुने थियो। समृद्धि भनेको यस्तै स्टाइलले समृद्धि हुँदै देश विकास भनेको यही स्टाइलको विकास हुँदै जाँदा अरू पनि विकास हुन्थ्यो भन्ने आशा छ हामीलाई।
तार चाहिँ अन्डरग्राउन्ड गर्दाखेरि यो सहरलाई सुन्दर बनाउनको लागि चाहिँ एउटा राम्रो कुरा हुन्छ। यो तारको यो झुन्डिएका तारहरूले गर्दाखेरि चाहिँ सहरको सौन्दर्यलाई पनि बिगारिराखेको छ। यो तार अन्डरग्राउन्ड गर्नु भनेको चाहिँ एकदम सहर सौन्दर्यताको लागि पनि एकदम राम्रो हो। यसले अझै व्यवस्थित पनि हुन्छ, चुडिनेओर्ने सम्भावना पनि कम हुन्छ। त्यसले गर्दाखेरि सहरलाई एकदम राम्रो बनाउने हुन्छ।
यो अहिले सरकारले तार अन्डरग्राउन्ड भनेर ल्याएको छ, त्यो कुरा एकदम अत्यन्त जायज छ, समय सान्दर्भिक छ र यो चाहिँ युगको आवश्यकता पनि हो। किन भन्दा यसले गर्दा एउटा प्रदूषण बढाएको छ, ट्राफिक जाममा केही समस्या पारेको छ, साँघुरो गल्लीमा छिर्नको निम्ति अप्ठ्यारो पारेको छ। जताकतै तारभन्दा अन्डरग्राउन्ड तार भइदिएपछि ट्राफिक जामलाई, सौन्दर्यलाई र मान्छेको आवतजावतलाई गर्दा पनि यसले धेरै सहयोग पुर्याउँछ।
अन्डरग्राउन्ड हुँदाखेरि अब तपाईँको वातावरण यो तपाईँको अब सहर पनि राम्रो देखियो, प्लस तपाईँको पब्लिकहरू पनि सुरक्षित हुने भयो। सहरको सुन्दरताको पनि कुरा आउँछ। अहिले तपाईँ हेर्नुहोस् त जताततै तारै तार छन् होइन। अब टुरिस्टहरू यो राजधानीमा टुरिस्टहरू कति आउँछन्, माथिबाट हेर्दाखेरि राम्रो छ, तल एयरपोर्टबाट आइसकेपछि एयरपोर्टबाट जुन तिनीहरूको बाटो छ, हाम्रो कस्तो छ बाटो, सबै तारै तार, कतै चुडिएको छ, कतै के भएछ। टुरिस्टहरू पनि हजुर कति हुन्छन् बाटोमा हिँड्ने, अब एक्सिडेन्टहरू हुन्छ। त्यसले गर्दाखेरि अन्डरग्राउन्ड चाहिँ मेरो विचारमा राम्रो हो एकदम।